कम्पनीहरू नै अब चाहिँ सेकेन्डरी मार्केटमा अथवा भनौँ न त्यो प्राइभेट मार्केटमा जानको निम्ति, पब्लिकमा जानको निम्ति इच्छा नदेखाएको हो कि अध्यक्षको अहिले चाहिँ कुर्सी खाली छ। पहिलाको तुलनामा अहिले बढो इन्ट्रेस्ट बढेर आएको देखिन्छ। त्यो निर्णय गर्ने सरकारमै डिपेन्ड गर्छ। त्यो आशा थुप्रै एउटा बजारले चाहिँ एक खालको अभाव फिल गरिसकेको छ। क्यापिटल सर्टेजको कारणले गर्दा पनि अगाडि मुभ अन भइसकेका हुन सकेका छैन।
ओके।
Welcome to Podcast First.
जस्तो अब आइपिओकै कुरा चलिरहेछ, यो वर्ष चाहिँ आइपिओ किन कम त? अस्ति I don't know, धेरै फलो पनि गरेको छैन यो वर्ष चाहिँ, किन जति बेला पनि फलो गर्दाखेरि नदेखेर पनि होला। अस्ति सडनली त हेर्दाखेरि कुन एउटा लघु वित्तको थियो पर्छ परेर पऱ्यो, रमाइलो हुन्थ्यो के अरे पऱ्यो।
हजुर।
तर यो आइपिओ चाहिँ लघु त्यो I think that was FPO, not IPO, होइन? सो किन लाइक आइपिओ यो वर्ष लाइक असार श्रावण अलरेडी भइसक्यो, आइपिओ कम किन यसपालि?
यस्तो छ, यसमा अलिकति यहाँ जुन स्वीकृति दिने रेगुलेटरी बडी हो, नियमनकारी निकाय धितोपत्र बोर्ड, धितोपत्र बोर्डमा कार्यकारी अध्यक्षको अहिले चाहिँ कुर्सी खाली छ होइन। त्यो हेर्दा पनि त्यो निर्णय चाहिँ त्यहाँबाट नै हुने हो।
ए ओके।
त्यसले गर्दा हुन चाहिँ हो त्यसको स्वीकृति सञ्चार समितिमा जान्छ क्या, तर पनि बोर्ड अफ डाइरेक्टरमा पनि उहाँ नै हुनुहुन्छ। एक्जिक्युटिभ बडीको एउटा खालको एब्सेन्सको कारणले गर्दा पनि यी स्वीकृतिहरू नआएका हुन्। तर यस्तो के हो त भन्दा निकाय कम्पनीहरू नै अब चाहिँ सेकेन्डरी मार्केटमा अथवा भनौँ न त्यो प्राइभेट मार्केटमा जानको निम्ति, पब्लिकमा जानको निम्ति इच्छा नदेखाएको हो कि भन्ने चाहिँ होइन।
ओके।
थुप्रै सङ्ख्यामा उहाँहरू पब्लिकमा गएर लिस्टेड हुने भन्नेका निम्ति उहाँहरू पहिलाको तुलनामा अहिले बढो इन्ट्रेस्ट बढेर आएको देखिन्छ।
ओके।
थुप्रै कम्पनीहरूले यसमा आफ्नो इच्छा देखाउनु भएको छ होइन। अब अहिले हेऱ्यो भने धितोपत्र बोर्डमा पुगिसकेका, स्वीकृतिका लागि पुगिसकेका सङ्ख्या चाहिँ फेरि गत वर्षभन्दा ठुलै पर्सेन्टेजमा धेरै छ फेरि।
ए पाइलअप छ त्यसो भए।
धेरै छ, एक्ज्याक्टली, त्यो पाइलअप छ। स्वीकृति हुनसाथ मलाई लाग्छ त्यो क्लियर भयो भने राम्रो सङ्ख्यामा बजार विस्तार हुन्छ।
भर्खर आउने भयो। ए भनेपछि स्वीकृति हुनलाई अब मान्छे चाहिँ एभाइलेबल हुनुपर्छ।
एक्ज्याक्टली, अफिस चाहिँ अलिकति भ्याकेन्ट भएर।
कहिलेसम्म होला त फेरि यो?
यो चिज चाहिँ त्यो निर्णय गर्ने सरकारमै डिपेन्ड गर्छ। त्यो आशा गरौँ अब यो आर्थिक वर्ष सुरु भइसकेको छ होइन, यो पहिलो महिना सक्दैछौँ हामी, छिटै नै। अब त्यो त एकदमै जरुरी भइसकेको छ, किनभने त्यस्तो महत्त्वपूर्ण पोस्टमा चाहिँ यत्रो ग्याप हुँदै गर्दा थुप्रै एउटा बजारले चाहिँ एक खालको अभाव फिल गरिसकेको छ। थुप्रै कम्पनीहरू जसले चाहिँ ग्रोथ गर्नको निम्ति, परियोजना बनाउनको निम्ति क्यापिटलको जो चाहिँ उहाँहरूले सुरुमै प्लान गर्दाखेरि म पब्लिकबाट क्यापिटलको प्लानिङ गरेको छु भनेर लागेका कम्पनीहरूलाई क्यापिटल सर्टेजको कारणले गर्दा पनि अगाडि मुभ अन भइसकेका हुन सकेका छैन।
ओके।
अब यति महत्त्वपूर्ण विषय मलाई लाग्छ सरकारले पनि गम्भीर रूपमै लिएकै छ होला। जतिसकेको छिटो हामी आशा गर्छौँ त्यो निकायले भनौँ त्यो कुर्सीले चाहिँ अधिकारी पाउनेछ र यो जति पनि पेन्डिङमा छन् ती विषयहरू छुट्टै टुङ्गोमा लाग्नेछन्।
Okay, right.